यो एरे भन्ने कुरो चाहिँ this is the very most important कुरा। अनि यो कुरा चाहिँ हामीले ब्याक एन्ड गर्दा अथवा फ्रन्ट एन्ड गर्दा अथवा जेसुकै गर्दा हैन, यदि हामी वेब डेभलपमेन्ट गर्दैछौँ, एप डेभलपमेन्ट अथवा अरू केही कुराहरू गर्दैछौँ भने एरे युज हुन्छ, यसको रियल लाइफ इम्प्लिकेसन्स नै युज हुन्छ हैन, एकदमै युज हुन्छ। अनि एरे भनेको के हो बाई डेफिनेसन जाने हो भने यहाँनिर हेर ल कहाँ गयो, ओके डेफिनेसन वाइज जान जाउँ। An array is a object type design for storing a data collection. Okay, यो एउटा अब्जेक्ट टाइप हो जसले चाहिँ डेटा कलेक्सन अथवा कुनै डेटालाई चाहिँ स्टोर गर्ने काम गर्छ। फर इक्जाम्पल एउटा मल्टिपल कुराहरूलाई चाहिँ स्टोर गर्न काम गर्छ। जस्तै मैले चाहिँ नेम वान भनेर साजल गरेँ, नेम टू भनेर चेल्सन गरेँ, नेम थ्री भनेर विशाल गरेँ हैन। सो मैले तिनवटा नामलाई स्टोर गरेर तिनवटा भेरिएबल बनाएँ हो। So it does not make sense. Okay, अब मैले चाहिँ के गर्छु भन्दाखेरि const names is equals to एउटा एरे बनाउँछु। त्यसको लागि चाहिँ के दिनु पर्यो, स्क्वायर ब्राकेट दिनु पर्यो। के दिनु पर्यो,
Square
यो
Square bracket.
bracket.
एउटा कन्स्ट नेम्स भनेको एउटा भेरिएबल भइहाल्यो हैन।
उम्,
स्क्वायर ब्राकेटभित्र मैले स्ट्रिङ हो भने यसरी मल्टिपल आइटम बनाएर चाहिँ स्टोर गर्नु पाएँ। एउटै भेरिएबलमा यो के भयो त सबै कुराहरू डेटाहरू स्टोर भयो। सो यस्तोलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, एरे भन्छौँ। ओके, एरेमा डेटा स्टोर गर्नको लागि के गर्नु पर्यो, open with square bracket, close with square bracket. String item छ भने यसरी हुने भयो, अनि न्युमेरिक आइटमहरू छ भने चाहिँ अब यसरी लेख्न पाइने भइहाल्यो। ठिक छ, ट्रु फल्स हैन, यसरी लेख्न पाइने भइहाल्यो। ठिक छ, यसरी चाहिँ हामीले डेटाहरूलाई स्टोर गर्न सक्छौँ in the form of array. Okay, similar type of डेटालाई चाहिँ हामीले के गर्न सकियो त एउटा एरेमा चाहिँ ऱ्याप गर्न सकियो। अनि एरे भनेको लास्टै ह्यान्डी टुल हो। एरेमा हामीले एरे युज गरेर हाम्रो डेटाबेसबाट डेटाहरू निकाल्ने कामहरू गर्ने छौँ हैन। डेटाबेसबाट डेटाहरू आउँदाखेरि चाहिँ कुन चाहिँ फर्मेटमा हुन्छ हैन, कस्तो फर्मेटमा हुन्छ, कुन चाहिँ फर्ममा आउँछ, डेटाहरूलाई फ्रन्ट एन्डमा कतै स्टोर गर्नुपर्ने छ अथवा कतै के गर्नुपर्ने छ भने चाहिँ हामीले एरेको फर्ममा चाहिँ राखेर काम गरिरहेको हुन्छ। ठिक छ, यो भयो एउटा। अनि an array is the list of values known as element. So array is a list of values known as element. Okay, यो साजल भन्ने एउटा एलिमेन्ट भयो, सेल्सन भन्ने एउटा एलिमेन्ट भयो, विशाल भन्ने एउटा एलिमेन्ट भयो, त्यस्तै गरी अरू टन्नै पनि एलिमेन्ट हुन पायो है त। अब यिनीहरूको यसको अर्डर हुन्छ, they have their one order. Okay, यो and array element are order on their index. अनि इन्डेक्स भनेको के हामी हेर्छौँ, यो चाहिँ अर्डर भएको हुन्छ। जिरो इन्डेक्स भनेको चाहिँ यो जिरोथ पोजिसनमा हुन्छ, यो चाहिँ वान पोजिसनमा हुन्छ, यो चाहिँ टुथ पोजिसनमा हुन्छ, त्यस्तै गरी 3 4 5 6 पोजिसनमा हुँदै जान्छ। तिमीहरूलाई चाहिँ नि साजल चाहियो भने के गर्ने, नेम्सको अनि स्क्वायर ब्राकेटभित्र जिरो लेख्ने। मैले के भन्न खोजेको भन्दाखेरि मलाई नेम्स भन्ने एरेबाट जिरो इन्डेक्समा भएको डेटा दिए भनेर भनेको मैले, यहाँनिर आइसक्यो साजल भनेर, बुझ्यो? यसरी चाहिँ मैले इच इलिमेन्टलाई गेट गर्न सक्छु। त्यस्तै गरी 1 2 3 गरिदिएँ भने मैले साजल, चेल्सन र विशाल आए। यसको इन्डेक्स कति हुन्छ अरे?
Zero.
Zero. जहिले पनि एरेको पहिलो इन्डेक्स कति हुन्छ? पहिलो एलिमेन्टको इन्डेक्स
Zero.
zero.
जिरोबाट सुरु हुन्छ र यिनीहरू अर्डर हुन्छ भनेको चाहिँ यिनीहरूको चाहिँ एउटा फिक्स अर्डर छ कि यो पछि यो, यो पछि यो भने जस्तो। अनि इच आइटमलाई गेट गर्नको लागि हामीले के गर्न सक्छौँ, जस्तो मलाई विशाल मात्र चाहिन्थ्यो भने मैले के गर्न पाएँ, यति गर्न पाएँ होइन। नेम्स भन्ने एरेबाट टु इन्डेक्समा जे कुरा छ त्यो कुरा मलाई, त्यो भ्यालु मलाई दे भनेर भनेको, बुझ्यो? ठिक छ,
उम्,
यो भयो एरेबाट। Array can grow or shrink as element are added or remove. So एरेमा हामीले के गर्न मिल्दो रहेछ, अरू लाइन गयो। सो एरेमा हामीले अरू के के गर्न मिल्दो रहेछ, डेटाहरू एड गर्न पनि मिल्दो रहेछ र डेटाहरू के गर्न मिल्दो रहेछ? रिमुभ पनि गर्न मिल्दो रहेछ।
रिमुभ।
सो तिमीहरूसँग यहाँनिर कारको तिनवटा लिस्ट छ। सो तिनवटा फरक फरक भेरिएबल बनाउनु भन्दा के गर्नु पाएँ, यसरी एउटा कार्स भन्ने भेरिएबल बनाएर त्यसको चाहिँ एउटा एरे बनाउनु पाएँ, ठिक छ? ठिक बुझ्यो नि होइन? अब तिमीहरूले चाहिँ एउटा कन्स्ट कार्स इक्वल्स टु एउटा इम्टी एरे राख्यो बनायो, ठिक छ? ठिक छ। अब तिमीहरूले चाहिँ के गर्न पाउँछ भन्दाखेरि कार 0 इक्वल्स टु BMW भनेको के गर्न खोजेको थाहा छ? यो के गर्न खोजेको होला? What do think? यो चाहिँ के गरेको भन्दाखेरि यो कार भन्ने एरेको 0 इन्डेक्समा चाहिँ कुन चाहिँ आइटम लगेर राख्थ्यो भनेको?
BMW।
BMW।
त्यस्तै गरी 2 इन्डेक्समा 1 इन्डेक्समा के राख्नु पर्यो? अडी राख्नु पर्यो। 2 इन्डेक्समा मर्सिडिज राख्नु पर्यो हो। र मैले यो कारलाई चाहिँ प्रिन्ट गरेँ। यदि मैले यो तिनटै लाइनलाई कमेन्ट गरेर यसलाई प्रिन्ट गरेँ भने के आयो? यो इम्टी एरे आयो होइन? किन इम्टी एरे आयो होला?
के भन्नुभयो?
किन इम्टी एरे आयो होला अहिले तलपट्टि?
त्यो कमेन्ट गरेर।
कमेन्ट गरेर भनेको यहाँनिर इम्टी एरे डिक्लेयर गरेको छु, यो इम्टी खाली एरेभित्र के नै चाहिँ एड गरेको छु र मैले। अब मैले यसलाई कमेन्ट आउट गरेँ भनेको 0 इन्डेक्समा यसलाई लगेर राखेँ, 1 इन्डेक्समा यसलाई लगेर राखेँ र 2 इन्डेक्समा चाहिँ यसलाई लगेर राखेको कारणले गर्दाखेरि चाहिँ के आयो त यहाँनिर? के भयो फेरि यहाँनिर यो? अनि यो चाहिँ डेटाहरू यसरी आउँदै आउँदै गयो, ठिक छ? बुझ्यो?
बुझ्यो।
भनेको इम्टी एरेमा चाहिँ हामीले डेटाहरू एड गर्न मिल्दो रहेछ। जस्तै मलाई नेम्स भन्नेमा यो 0 साजल 0मा छ, चेल्सन 1मा छ, विशाल 2मा छ। मलाई 3 इन्डेक्समा चाहिँ सुजनलाई राख्नु पर्यो र मैले यसलाई चाहिँ प्रिन्ट हाने। लाइन गयो। यहाँनिर मेरो किन नलिएको? ओके ठिक छ, है माथि होला। यहाँनिर आयो, यहाँनिर अटोमेटिक रिस्टार्ट भइरहेको छैन कि मेरो, यहाँनिर अलिकति के ल्याग भयो जस्तो छ, के प्रब्लम आयो जस्तो छ, बुझ्यो यो कसरी आयो भनेर? यसरी डेटाहरू मैले एरेमा चाहिँ के गर्न मिल्दैछ, डाटाहरू एड गर्न। अब तिमीहरूले चाहिँ नि यो न्यू किवर्ड युज गरेर पनि एरे बनाउनु मन छ भने चाहिँ यसरी बनाउँदा पनि हुन्छ, तर हामी जहिले पनि नर्मली कसरी एरे बनाएर आउँछौँ, यसरी एरे बनाएर आउँछौँ, ठिक छ होइन? अब एरेलाई कसरी एक्सेस गर्ने थाहा पाएँ नि होइन, एउटा एउटा इच आइटम। अब चेन्जिङ एन एरे एलिमेन्ट। अब तिमीहरूको यहाँनिर एरे एफ वानमा के छ, नेम्स अफ वानमा, नेम्स अफ वानमा के छ अहिले? यहाँनिर के छ नेम्स अफ वानमा, जिरोमा, ए वानमा के छ?
वानमा चेल्सन।
चेल्सन छ। मलाई चाहिँ यसलाई चेन्ज गरेर ऋषभ बनाउनु पर्यो भने के भयो त यहाँनिर? अब यहाँनिर हेर, जिरोमा साजल थियो, ठिक छ, वान इन्डेक्समा के आएर बस्यो?
ऋषभ।
यदि इन्डेक्स छ भने बुझ है, यदि इन्डेक्स छ भने अपडेट गरिदिन्छ, के गरिदिन्छ?
अपडेट।
अपडेट।
यदि इन्डेक्स छैन भने के गरिदिन्छ? एड गरिदिन्छ। के गरिदिन्छ?
एड गर्छ।
त्यो इन्डेक्समा चाहिँ के डेटाहरू राखिदिन्छ, ठिक छ?
एड गरिदिन्छ।
ल भयो। कन्भर्टिङ एरे टु स्ट्रिङ, एरेलाई स्ट्रिङमा कसरी कन्भर्ट गर्ने? डट टु स्ट्रिङ लगायो भने केमा कन्भर्ट हुँदो रहेछ त? एरे स्ट्रिङमा कन्भर्ट हुँदो रहेछ। ल हेर न यहाँनिर कार्स डट के हो, डट स्ट्रिङ गरौँ। सिम्पल यो के आयो, केमा कन्भर्ट भयो हेर त। BMW comma Audi comma Mercedes भन्ने के हो यिनीहरू? यो त सिम्पल टेक्स्ट होइन। एरे कस्तोमा हुन्छ? स्क्वायर ब्राकेटभित्र हुन्छ, बुझ्यो? एरेको इच आइटमलाई चाहिँ केमा कन्भर्ट गर्दै यसले यो लाइनले, अथवा डट टु स्ट्रिङ लगायो भने सबै कुराहरू चाहिँ स्ट्रिङमा कन्भर्ट हुँदो रहेछ। यो कुरा बुझ्दा भइहाल्यो। अब फुल एरेलाई एक्सेस कसरी गर्ने होला त? फुल एरेलाई एक्सेस गर्नु त सजिलै त भइहाल्यो नि। कारलाई प्रिन्ट गऱ्यो भने प्रिन्ट भइहाल्यो यो, होइन? अब यसको टाइप अफ, यसको यो एरेको टाइप के हुँदो रहेछ? टाइप अफ कार्स, यसको टाइप के हुँदो रहेछ? अब्जेक्ट हुँदो रहेछ। के टाइपको हुँदो रहेछ एरे?
अब्जेक्ट।
अब्जेक्ट।
अब्जेक्ट। अब्जेक्टको बारेमा हामी पछि पढ्छौँ। अब्जेक्ट टाइपको हुँदो रहेछ। अब्जेक्ट कसरी हुन्छ भन्ने कुरा हामी म पछि पढ्छु। जिरो इन्डेक्समा चाहिँ यो कुरा हुन्छ, वान इन्डेक्समा यो कुरा हुन्छ र टु इन्डेक्समा यो कुरा हुन्छ भन्ने कुराहरू हुन्छ। एरे प्रोपर्टिज एन्ड मेथड्स। अब एरे प्रोपर्टिज एन्ड मेथड्स, एरेमा चाहिँ कुन कुन प्रोपर्टिजहरू र मेथड्सहरू छ त, कस्तो कस्तो प्रोपर्टीहरू छ? अब यहाँनिर तिमीहरूले हेर्छौ भने सिएलजी कार्स डट लेन्थ, यो कार्स भन्ने आइटमभित्र कतिवटा आइटम छ? कार भन्ने एरेभित्र कतिवटा आइटम छ?
तिनवटा।
तिनवटा आइटम छ। यहाँ लेन्थ आयो तल। यो नेम्स भन्नेमा कतिवटा आइटम छ?
तिनवटा।
तिनटा।
चार आउँछ तल। चार कसरी आयो?
जेल्सन।
होइन, यो त चेल्सनको ठाउँमा ऋषभ राखे हो नि त, होइन?
ए सुजन।
सुजनलाई मैले 0 1 2, टूमा विशाल हो, थ्रीमा के गरेर बसेको हुन्छ?
सुजन।
सुजन। थ्री इन्डेक्स थ्री भए पनि तर आइटम कतिवटा छ? आइटम कतिवटा छ?
चारवटा।
हो, भनेपछि यदि हामीले एरेमा डट लेन्थ लगायो भने त्यो एरेको के थाहा हुँदो रहेछ हामीलाई?
चारवटा।
के थाहा हुँदो रहेछ? यदि मैले यहाँनिर कार्स डट लेन्थ, यसले के दिन्छ होला सुरुमै? के दियो?
कतिवटा आइटम छ?
यहाँनिर यो कार भन्ने एरे बनाएँ अनि मैले केही कुरा पुस गर्नुभन्दा, केही कुरा हाल्नुभन्दा अगाडि नै एरेको लेन्थ चेक गरेँ अथवा लेन्थलाई प्रिन्ट हाल्न ट्राई गरेँ। कति दियो होला यसले लेन्थ?
दिएन।
0 दियो। यहीँ दिइरहेको तल हेर न, यहाँ 0 देखिन्छ, बुझ्यो? एरेको लेन्थ भयो। अर्को पनि छ सर्ट होला। सर्टले के गर्छ होला? What do you think?
Add गर्छ।
Sort भनेको के हो? एसओआरटी।
त्यहाँ।
यसले सर्ट गर्यो, सर्टिङ गर्यो क्या। विशाल एबी विशाल आयो, ABCDEFGHIJK ABCDEFGHIJKLMNOPQR, आरबाट ऋषभ, यसबाट साजल अनि सुजन। चेल्सन किन गायब भयो यहाँबाट?
ऋषभ छ नि त जेल्सनको साथ।
हो, यसले के गर्यो त? एसेन्डिङ अर्डरमा सर्ट गर्नलाई हेल्प गर्यो, बुझ्यो? यदि स्ट्रिङ छ भने एसेन्डिङ अर्डर अल्फाबेटिकल अर्डरमा गर्छ, यदि नम्बर्सहरू छ भने कसरी गर्छ? एसेन्डिङ एसेन्डिङ अर्डरमा गर्छ।
एसेन्डिङ अर्डर।
लेन्थ भन्ने प्रोपर्टीले के काम गर्दो रहेछ?
कतिवटा आइटम हो भनेर त्यो।
हो, एरेको लेन्थ पत्ता लगाउने काम गर्दो रहेछ। फर्स्ट आइटमले कसरी गेट गर्ने भनेर थाहा पाइसक्यो तिमीहरूले। एरेको फर्स्ट एलिमेन्टको इन्डेक्स कति हुन्छ जहिले पनि?
0।
अब लास्ट इन्डेक्स कसरी गेट गर, लास्ट तिमीहरूलाई कसैले डिरेक्टली लास्टको चाहिँ आइटम गेट गर भनौँ भने के गर्ने होला त? यसको लास्ट आइटम सुजन हो नि होइन? मलाई डाइरेक्ट सुजन चाहियो भने मैले के गर्न सक्छु? के गर्नु थाहा छ? लास्टै सजिलो छ। नेम्स भन्ने एरेबाट है, नेम्स भन्ने एरेबाट Names dot length minus 1 गरेँ। ल भन, नेम्स डट लेन्थको आउटपुट कति आउँछ? यो एरेको लेन्थ कति हो?
4।
4। 4 minus 1
3।
3। Names of 3 भनेको कुन हो?
सुजन।
सुजन आयो यहाँ, कता आयो होला यहीँ, बुझ्यो? यदि लास्ट आइटम चाहिन्छ भने लेन्थबाट एक माइनस गरेर अनि जति नम्बर आउँछ नि त्यसलाई एज इन्डेक्स पास गर्ने भने त्यो जहिले पनि एरेको लास्ट आइटम हुन्छ। किन? इन्डेक्स एरेको इन्डेक्स 0बाट सुरु हुन्छ अनि यदि त्यसमा 8वटा आइटम छ भने इन्डेक्स नम्बर 7सम्म जान्छ अनि आइटमले चाहिँ 8 दिन्छ हामीलाई, हो कि होइन? हो, त्यही भएर। अब लुपिङ एन्ड एरे, एरे लुप गर्ने लास्टै सजिलो छ। फर लुप लगाएर गरे पनि हुन्छ, जे लगाएर गरे पनि हुन्छ, तर हामी एरेलाई लुप गर्ने अर्कै आइडिया सिक्छौँ। अनि अब कुन छ? फर इच लुप भन्ने, cars dot for each car. ल हामी चाहिँ फर इच लुप लगाएर चाहिँ एरेमा लुप गर्न सक्छौँ। यसको सिन्ट्याक्स हेर है, यसको सिन्ट्याक्स भनेको यस्तो हुन्छ। एरेमा कार्स भन्ने एरे हो नि होइन, डट फर इच लेख्ने, डट फर इच लेखेर अनि यो कुरालाई ओपन गर्ने, डट फर इच लेख्ने अनि यो कुरालाई ओपन गर्ने, ठिक छ यहाँसम्म। अनि त्यसपछि गएर एउटा अझै स्मल ब्राकेटभित्र कार भनेर लेख्ने अनि यो एरो फङ्सन भन्छ यसलाई। यो एरो फङ्सनको बारेमा हामीले पढेको छैन अहिलेलाई, यसरी नै दिने र सिएलटी कार। एरेको इच आइटम हरेकचोटि कार भन्ने भेरिएबलमा आउँछ। कहाँ आउँछ? कार भन्ने भेरिएबलमा आउँछ।
कार्बन।
सुरुमा कारको भ्यालु कति हुन्छ? BMW हुन्छ। कति हुन्छ भनेको For each भनेको यो एरेमा चाहिँ हरेकचोटि लुप लगा भनेर भनेको।
BMW।
यदि कुनै पनि एरेमा फर इच लुप लगाउने भनेर भनौँ भने त्यो एरेमा लाउने र इच आइटमलाई के नाम दिने त? यहाँनिर कार मात्र होइन, जे पनि दिन पाएँ मैले। यहाँनिर मैले विशाल दिएँ तर पनि आउटपुट आयो। किन? यो विशाल भन्ने भेरिएबलमा सुरुमा BMW आउँछ, त्यसपछि के आउँछ? अडी आउँछ, त्यसपछि गएर मर्सिडिज आउँछ। बुझ्यो? फर इच लुप लाउने भनेको फर इच लाएर यो ओपन गर्ने अनि स्मल ब्राकेटभित्र केही एउटा भ्यालुले भेरिएबल लेख्ने अनि यस्तो एरो दिएर यसलाई खोल्ने। यसलाई चाहिँ एरो फङ्सन भनेर भन्छ। त्यो चाहिँ हामी फङ्सन पढेको बेलामा पढ्छौँ। भयो। एरेमा मोस्ट कमन लुप भनेको फर इच भयो। ठिक छ। कहाँ गयो? एरेमा हामीले पुस पप अपरेसन गर्न मिल्छ। पुस भनेको चाहिँ के हो भन्दाखेरि कार्स डट पुस, यो पुस अपरेसनले चाहिँ के गर्छ भन्दाखेरि एरेको लास्ट आइटममा लगेर चाहिँ डेटालाई एड गर्ने काम गर्छ। के गर्ने काम गर्छ अरे?
लास्टमा गएर एड गर्छ।
BMW Audi Mercedes पछि यो लास्टमा गएर के एड हुन्छ?
लेक्सस।
लेक्सस भन्ने चाहिँ लास्टमै एड हुन्छ। यहाँ गएर प्रिन्टै गरेर हुन्छ तिमीहरूको यसलाई कहाँ छ? यहाँ आएर है, कहाँ गयो? यहाँ लेक्सस भन्ने कहाँ आयो? लास्टमा आयो। कहाँ आयो?
लास्टमा।
लास्टमा।
पुस अपरेसन गऱ्यो भने कुनै पनि एरेमा हामीले पुस अपरेसन गऱ्यौँ भने त्यो पुस गरेको भ्यालु अटोमेटिकली कहाँ आएर बस्दो रहेछ? कहाँ आएर बस्दो रहेछ?
लास्टमा।
बुझ्यो? अनि लेन्थको बारेमा हामीले पढिसक्यो। यो कसरी गर्ने, Creates undefined holes in fruit. जस्तै यहाँनिर बनानाको इन्डेक्स कति हुन्छ?
0।
ओरेन्जको,
1।
1
एप्पलको,
2।
2
तर यसले यहाँनिर कति इन्डेक्समा लेमनलाई एड गर्न खोज्दैछ?
6।
6।
यहाँनिर 2सम्म छ, 3 4 5 3 4 5 कहाँ गयो त? सिधै मैले
अन्डी
सिक्समा एड गर्न मिल्छ त? मिल्दैन। के गर्न मिल्दैन?
एड गर्नु।
एरेमा इरर आउँछ। के आउँछ?
एरर आउँछ।
अनडिफाइन्ड होल्स भनेको यहाँनिर खाली खाली ठाउँ भयो भन्न खोजेको यसले, बुझ्यो? के भयो अरे? खाली ठाउँ भयो, अनडिफाइन्ड होल्स भनेको, ठिक छ। अब अर्को एसोसिएटिभ एरे भनेको many programming language support array with name index, ठिक छ। Array with name index are called associative arrays or hashes. JavaScript does not support array with name index. In JavaScript, array always use number index. एरेमा चाहिँ नेम इन्डेक्स सपोर्ट गर्दैन। एरेमा चाहिँ जहिले पनि हाम्रो जाभास्क्रिप्टमा चाहिँ के हुन्छ, एरेको नेम भनेको इन्डेक्स हुन्छ। अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ नेम इन्डेक्स सपोर्ट गर्छ। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि इक्जाम्पलको लागि नेम्स is equals to यो भयो नि होइन तिमीहरूको। यसले भन्न खोजेको चाहिँ जस्तै 0 भन्नेमा चाहिँ साजालले राख्ने, 1मा चाहिँ यस्तो राख्ने। यो कुराहरू चाहिँ के, यो कुरा चाहिँ केले सपोर्ट गर्दैन अरे? जाभास्क्रिप्टले सपोर्ट गर्दैन। ओके, कुनै पनि भ्यालु इन्डेक्सबाट सुरु हुन्छ होइन, इन्डेक्सको थ्रु चाहिँ हामीले भ्यालुलाई गेट पनि गर्न पाइन्छ, त्यो कुराहरू चाहिँ हुन्छ। यो कुराहरू भयो। अब्जेक्टको बारेमा हामीले एक दिन पढिहाल्छौँ। यो एरे कसरी बनाउने भन्ने कुरा छ। ल ठिक छ। अब एरेमा कुन कुन मेथडहरू लाग्छ त? त्यो मध्ये हामीले लेन्थ र टु स्ट्रिङ पनि हेरिसक्यौँ होइन। लेन्थले लेन्थ क्यालकुलेसन गर्छ भने टु स्ट्रिङले एरेमा जति पनि आइटम छ त्यो सबैलाई केमा कन्भर्ट गरिदिन्छ? स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। अनि पुस अपरेसन पनि हामीले हेरिसक्यौँ। अनि अरू अरू धेरै अपरेसनहरू पनि छ यहाँ टन्नै, सिफ्ट, अनसिफ्ट होइन। पपले के गर्छ? जोइन गर्ने, array delete, array concat, array copy within at टन्नै छ है त। यो कुराहरू हामी अझै हेर्नुपर्छ कि के हो। अलि सर्ट यो पनि अलिकति भास्ट नै छ। सर्टिङ पनि यो छ। एरे इटिरेसन, फर इच सिकिसकेँ होइन। म्याप कुराहरू छ, लगातार हेर्दै जाउँ। ल एरे डटले यो डट लेन्थले के क्यालकुलेसन गर्नलाई हेल्प गर्ने भयो हामीलाई?
त्यो आइटम्स एरेको लेन्थ भन्नाले कतिवटा।
लेन्थ कतिवटा छ भनेर। टु स्ट्रिङले के गर्ने भयो?
त्यो स्ट्रिङ।
स्ट्रिङमा कन्भर्ट गर्ने भयो र यो कमाले एसोसिएट भएको इच भ्यालुलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्ने भयो। To string mode return the element of an array use as comma separated string. Comma separated स्ट्रिङलाई चाहिँ के गर्ने भयो? त्यसले रिटर्न गर्ने भयो। अब फ्रुट्स डट एड टू भनेकोले चाहिँ के गर्छ थाहा छ? What do think के गर्छ होला यसले? एड टूमा के छ हाम्रो? ट्राई गरौँ। रन गरेपछि सब कुरा थाहा हुन्छ है। Cars dot add two, ठिक छ। कन्ट्रोल एक्स गरेर सिएलजी गरेर कार्स डट एड टू, टूमा कति के छ कार? मर्सिडिज। यहाँ मर्सिडिज आउटपुट आयो क्या। यो गर्नु र यो गर्नु र यो गर्नु के भयो त? सेम हो। के हो?
सेम हो।
गेट गरे यसले, ठिक छ, डट एडले। यो कुराहरू भइहाल्यो। अब एरे डट जोइनले के गर्छ होला?
Join method allows all array element into a string. It behaves like two string, but in addition you can specify the separator. Banana, orange, apple and mango. के अरे जोइन डट जोइन, कुनैमा जोइन लगाइदिउँ है त, हामी यत्तिकै हेर्दै हेर्दै जाऊँ है। Console dot log names dot join. मैले यदि यहाँनिर स्टारै दिएँ भने के हुन्छ होला? हरेक आइटमलाई चाहिँ स्टारले जोड भन्न खोजेको। यहाँ हेर है, Vishal star, Rishabh star, Sujal star, Sadhana आयो। यदि मैले माइनस दिएँ भने के हुन्छ? ए यसरी माइनसमा आयो। यदि मैले अन्डरस्कोर दिएँ भने के हुन्छ? यिनीहरू चाहिँ यसरी जोडिएर आयो, ठिक छ। हाल्नु पऱ्यो एउटा यहाँनिर हेर ल। ल, a quick brown fox jumps over the lazy dog भन्ने इच ओड छ होइन, यहाँनिर इच ओड चाहिँ एउटा एरेमा छ होइन। Const sentence equals to hand join र कन्स सेन्टेन्स। मैले के गरेँ, एरेको आइटमलाई एउटा केमा कन्भर्ट गरेँ, केमा कन्भर्ट गरेँ हेर त, केमा कन्भर्ट गरेँ। यहाँ चाहिँ बिचमा भनेको स्पेसले जोइन गर्ने भनेको गायब गऱ्यो भने सँगै टाँसेर आयो। स्पेस गऱ्यो भने के भयो त, अ पछि एउटा स्पेस आउने भनेर एउटा सेन्टेन्समा कन्भर्ट गरेँ। केमा कन्भर्ट गरेँ?
सेन्टेन्स।
सेन्टेन्समा।
हो यसरी। जस्तो एक्जाम्पल टन्नै छ है त एरेको। पपिङ, पुसिङले के गर्थ्यो, लास्टमा एड गर्थ्यो होइन। पपले लास्टकोलाई हटाउने काम गर्छ। के गर्छ?
लास्टकोले हटाउने काम।
लास्टकोलाई हटाउने काम चाहिँ पपले गर्छ। म यहाँनिर के गर्छु भन्दाखेरि जोइनको तलपट्टि आएर console dot log names dot pop गऱ्यो भने कुन चाहिँ गायब हुनु पर्यो? सुजन गायब हुनु पर्यो होइन। यहाँ हेरेर छ त, किन आयो सुजन? किन आयो भन्दाखेरि सायद मैले यो पप गरेपछि यहाँनिर म हटो लेखिदिन्छु, हट्यो कि हटेन थाहा हुनु पऱ्यो नि हामीलाई। नेम्स यहाँ हटो, हटोपछि एरे हेर, यसमा सुजन छ। किन सुजनै गायब भयो त? किन अरू गायब भएन? What do you think?
पपले लास्टको हटाउँछ।
पपले लास्टकोले उडाउँछ। के गर्छ?
लास्टकोले उडाउँछ।
लास्टकोलाई remove the last element from an array. Okay, लास्टकोले उडाउँछ, उडाइदियो होइन। Banana, orange, apple, mango. Okay, pop. यो पुसले के गर्छ?
पुसले लास्टको हटाउँछ।
लास्टकोले आउँछ।
पुसले लास्टमा एड गर्छ। कुनै पनि नयाँ एलिमेन्टलाई केमा एड गर्छ, कता एड गर्छ?
लास्टमा।
लास्टमा एड गर्छ। अब यो सिफ्ट, फ्रुट्स डट सिफ्ट, सिफ्टले के गर्छ होला? पढ त यो लाइन पढ त। सिफ्टको काम भनेको चाहिँ पहिलो एलिमेन्टलाई उडाउने अरे क्या। के गर्ने अरे?
पहिलो एलिमेन्टलाई उडाउने।
पहिलो एलिमेन्टलाई उडाउने। अब यहाँनिर गएर सिएलजी नेम्स डट के भयो, एसएसआइएफटी नेम्स नै एरे नै होइन नि त। सिफ्ट, यसबाट के उड्नु पर्यो? नेमबाट के उड्नु पर्यो?
हजुर।
साजल कि के हुनु पर्यो? साजल हुनु पर्यो, छैन नि।
हजुर।
तर यहाँनिर ऋषभ र साजल आयो, फेरि के भइरहेछ यहाँ? यहाँनिर सायद यहाँ के के भयो। यसलाई चाहिँ के गरौँ भन्दाखेरि सबलाई कमेन्ट हानौँ। ठिक छ, सबलाई कमेन्ट हानेपछि अब के भयो? नेम डट सिफ्ट हटो नेम्स होइन, साजल चेलचन्द र विशालबाट साजल हटेर त्यहाँ चेलचन्द र विशाल आउनु पर्यो। चेलचन्द र विशाल आयो, किन भन्दाखेरि यतातिर के कोडले अलिकति मेसअप गरे जस्तो लाग्यो कि मलाई। देख्यो? सिफ्टले के गर्यो? Method remove the first array of the एलिमेन्टको first एरेलाई चाहिँ हटाइदिन्छ। अनसिफ्टले के गर्छ होला? अनसिफ्टको काम के होला?
त्यो फर्स्टमा हटेकोलाई फिर्ता ल्याउनु।
होइन, the unshift method adds a new element to the beginning. बुझ्यो?
अँ।
हेलो गर्छु मैले त्यहाँ हेलो भनेर एड गरेछु, अनसिफ्ट हानेछु। त्यो हेलो चाहिँ कहाँ आउनु पर्यो?
फर्स्टमा।
कहाँ गयो? चेल्सन एन्ड विशाल, चेल्सन एन्ड विशाल, साजल त उडाइदियो कि क्या? हेलो डट सिफ्ट पो भएछ, के हान्नु पर्थ्यो मैले?
अनसिफ्ट।
हेलो कहाँ आयो?
अगाडि आयो।
साजल, चेल्सन र विशाल भन्दा नि अगाडि आयो। यदि लास्टमा आइटमलाई एड गर्ने हो भने कुन चाहिँ फङ्सन, कुन चाहिँ मेथड युज गर्नु पर्यो? पुस। लास्टबाट हटाउनु पर्यो भने पप, सुरुबाट हटाउनु पर्यो सिफ्ट, सुरुमा एड गर्नु पर्यो अनसिफ्ट। घोक्नु पर्दैन, यहीँबाट हेर्दा नि हुन्छ, सबै कहाँ याद हुन्छ त। ल अनसिफ्टको कुरा पनि भ्याइयो। लेन्थ कतिचोटि हेर्नु भइसक्यो। Is array fruits, array dot is array to JavaScript एकमा address the new method is array भन्ने फङ्सनले के चेक गर्छ होला मलाई भन त? यसको काम के हुनसक्छ? What do you think? मलाई भन न, भन किन? CLG hand dot array dot is array true. यो चाहिँ एरे हो कि होइन भनेर चेक गर्न खोजेको क्या यसले, बुझ्यो? अनि ह्यान्ड भन्ने हाम्रो एरे हो कि होइन?
अँ।
एरे डट is एरे भन्ने फङ्सनले चाहिँ हाम्रो जुन हामीले जे कुरा कुनै पनि कुरा चाहिँ पहिले भेरिफाई गर्न खोजेको क्या, कि त्यो एरे हो कि होइन भनेर। यदि त्यो एरे हो भने बल्ल एरेको अरू अरू मेथडहरू चाहिँ पुस पप के के लाउनु पर्ने हो त्यो कुराहरू लगाउने भनेर भन्न खोजेको होला क्या यसले, बुझ्यो?
अँ।
पहिला एरे हो भन्ने थाहा पाएपछि बल्ल पुस पप लाउन मिल्छ नि त। यदि त्यो एरे रहेनछ भने त पुस पप लाउन मिल्छ त? मिलेन नि त। ल मर्जिङ एरे, मर्जिङ एरे भने के होला? What do you think?
मर्ज।
दुईटा एरेलाई एउटै एरेमा मर्ज गर्ने। मैले दुईटा एरेलाई यो एरे बनाउन त सक्छु नि त, बुझेँ नि। My girl भन्ने के हो एउटा? My boys भन्ने।
अर्को।
अनि मैले यहाँनिर my children भन्ने एउटा नयाँ एरे बनाएँ। My boys dot कन्क्याट भनेको के हो अरे? What is the meaning of concatenation? Concat भनेको के हो अरे? मैले पहिले नै भनेको थिएँ, कन्क्याटको भनेको के हो अरे इङ्ग्लिस मिनिङ?
कन्क्याटको इङ्ग्लिस मिनिङ के हो?
बिर्से।
कन्क्याटको इङ्ग्लिस मिनिङ भनेको सँगै बनाउनु, सँगै पार्नु, टाँस्नु, जोड्नु। विशाल प्लस रिजाल भन्दा के हुन्छ?
विशाल विशाल।
हो, विशाल रिजाललाई के गरेर जोड्नु नि त होइन? हो, बुझ्यो? कन्क्याट भनेको के रहेछ अरे?
जोड्ने।
जोड्ने। यदि त्यो कुरा एरेमा लाग्न सक्छ अथवा स्ट्रिङमा लाग्न सक्छ, किनकि एउटा एरे र अर्को एरे जोड्दा हेरेर म्याथमेटिकल अपरेसन पर्फर्म हुन्छ त त्यहाँ हुन्छ?
जोड्नु।
हुँदैन।
हुँदैन नि त। त्यही भएर दुइटै एरेलाई जोड्ने काम चाहिँ। अनि my children भनेको के हो? नयाँ एरे हो। के हो अरे?
नयाँ अरे।
नयाँ एरे बनाएको यसले। यो भयो एरेको बारेमा भयो है। अब थ्रीको लागि पनि त्यही हो, एरे वान डट कन्क्याट अनि एरे टू र एरे थ्री चाहिँ जोड, त्यहाँनिर जोड भनेर भन्न खोजेको। यहाँनिर के गर्न पाएँ त? अर्को कुनै पास गर्न पाएँ क्या, बुझ्यो? यसरी पास गरिदियो भने के भयो? जोडियो नि त होइन? कत्रो भयो एरे? लामो भयो नि त है, अझै लामो लामो भयो नि त। त्यहाँनिर हेर्दाखेरि के कस्तो आइरहेछ, यो कमा यो कमा यो भनेर आइरहेछ है, फेरि झुक्क्यो होला तिमीहरू। त्यसरी नै हो त्यो देखाएको, तर अलिकति त्यहाँनिर नमिलेको भएर होला। अब the copy within method copies array element to another position in an array. एउटा एरेलाई अर्को एरेमा एड गर्नको लागि चाहिँ हेल्प हुने भयो। Copy to index to the element from 0 to 2। Okay, यो कुराहरू भयो। फ्ल्याटनिङ एरे यसलाई छोडिदिउँ। ल, लगभग हामीलाई चाहिने जति हामीले फङ्सनहरू पढ्यौँ है त। ल, यो कुराहरू बुझ्यो तिमीहरूले एरेको बारेमा, सिम्पल कुराहरू। अझै अरू के कुराहरू चाहियो भने चाहिँ हामी कुनै हरेक एउटा न एउटा मेथड छ क्या एरेलाई उस म्यानिपुलेट गर्ने। कुनै मेथड हामीले कुनै बेला पढेछौँ भने चाहिँ त्यति बेलै हामी हेर्छौँ। Slice method creates a new array. Okay, यो कुराहरू भइहाल्यो। अब एरेमा सर्च गर्ने भन्दैछ। एरेमा चाहिँ कुनै पनि भ्यालु एभाइलेबल छ कि छैन भनेर चाहिँ चेक गर्ने भन्न खोजेको। Sister last index apple is +1। ल, आजलाई यति नै गरौँ होला। यो सर्च एक दिन गरौँला। सर्च अब एरेमा अझै अर्को एउटा क्लास गरेपछि अनि अब्जेक्टको बारेमा पढौँला। अनि अब्जेक्टको बारेमा पढेपछि फङ्सन एकदम इम्पोर्टेन्ट छ। फङ्सन पढेर हामी जाभा स्क्रिप्टलाई टाटा बाई बाई गरेर नोड जेएसतिर जानुपर्छ। ल, यति नै गरौँ आज।